जापानमा खाली जग्गा भेट्नुहुन्छ भने यसरी बनाएर बिहान बिहान उठेर मैले यसरी बनाएको छु। हजुरहरूले पनि केही न केही लगाउनु होला। अनि बिरुवाहरू पाउनु भएन भने होम सेन्टर जानु होला, होम सेन्टर गएपछि पाइन्छ। हेर्नुहोस्, मैले यो लौका ल्याएको छु, त्यसपछि वाटरमेलनहरू ल्याएको छु। यहाँ यो वाटरमेलन यहाँ छ, लौकाको बेर्ना यहाँ छ। अनि यता फर्सी जमाइरहेको छु, नेपालको फर्सी है यो, मन्टा खानलाई। अनि नेपालको यो लोकल बडी मैले जमाएको छु। हजुरहरूलाई पनि चाहियो भने सम्पर्क गर्नुहोला। नेपालको काँक्रो पनि छ। तिजको टाइममा ट्याक्कै यो रेडी हुन्छ। हजुरहरूलाई चाहियो भने सम्पर्क गर्नुहोला। यो सब्जीको पैसा केही पनि मलाई चाहिँदैन, खालि यो पोस्ट गरेको पैसा चाहिँ हजुरहरूलाई दिनुपर्ने हुन्छ। यो सब फ्रीमा मैले दिनेछु। यो सब खन्छु अहिले, अब पसिना काटेर मेहनत गरेर भए पनि यो खन्छु। अहिले नभए दिउँसो क्युके टाइममा आएर यो पुरै खनेर लगाउने हो मैले। यता पनि यस्तै रेडी गरेको छु। जापानमा खाली ठाउँ छ भने केही न केही लगाउनु। सागसब्जी धेरै महँगो छ हेर्नुहोस्, त्यो जान्ने भयो भने नभन्नु होला। यो हजुरहरूलाई चाहिँ राम्रो हुन्छ, यस्तो राम्रो उत्पादन हुन्छ नि यो सबै। अनि आफूलाई चाहिँ नि यस्तो तनाव भयो केही भयो भने यहाँ आउने, सागसब्जी हेर्ने गरेपछि तनाव पनि एकदम टाढा भएको छ के। हेर्नुहोस्, यो फोनमा लिएर फोनमा कुरा गरेर दुनियाँ दिवाना गर्नुभन्दा यो काम गरियो भने त आफूलाई खाना पनि भयो, कसैसँग डिस्कस पनि भएन। हेर्नुहोस्, एकदम राम्रो कार्य मान्छु है मैले यसलाई। यो नेपालको भक्तपुरे काँक्रोको बिउ हो, जमाएको छु मैले। हस् त, धन्यवाद। भिडियो पुरा हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। फेरि फेरि भेटौँला है त।